मान्य श्री अत्तहर कमाल मुसलमान। मान्यजीको समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम आजको यस छलफलको क्रममा सभामुख महोदयले आजै नै शपथ ग्रहण गरी यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट सफल कार्यकालको लागि हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्न चाहन्छु। अहिले हामी प्रधानमन्त्रीज्यूले यस सदनमा विश्वास छ भने विश्वासको मत माग्नु भएको छ र त्यही विषयमा छलफल अगाडि बढाएका छौँ। पहिलो संविधान सभाबाट संविधान निर्माण हुन नसकेपछि विशिष्ट परिस्थितिमा न्यायालयको शरणमा गएर हामीले राजनैतिक सहमति नगरिकन दोस्रो संविधान सभाको निर्वाचन गर्यौँ। दोस्रो संविधान सभाको निर्वाचन पश्चात नेपाली काङ्ग्रेसको अग्रसरतामा गठन भएको सरकारले संविधान दियो। केही साथीहरू त्यसमा असहमत हुनुहुन्छ, केही संशोधन भयो, केही बाँकी छ। संविधान कार्यान्वयनको बेला आइसकेपछि निर्वाचनको प्रक्रिया अगाडि बढ्यो, स्थानीयता, प्रदेश र केन्द्रसम्म। यो सबै विषयमा नेपाली काङ्ग्रेसको अगुवाईमा यसभन्दा पहिला माओवादीका नेता आदरणीय पूर्व प्रधानमन्त्री कामरेड प्रचण्डको अगुवाईमा दुईवटा सरकारले स्थानीय निकाय, प्रदेशको चुनाव र केन्द्रीय निर्वाचन सम्पन्न गरे। विगतको सरकारले निर्वाचन सम्पन्न गर्दा गर्दै निर्वाचनको सम्पूर्ण परिणामलाई पुरा गर्नका लागि तीनजना व्यक्तिहरूलाई प्रतिपक्षलाई पनि पटक पटक विश्वासमा लिएर सिफारिस गरौँ भन्ने आग्रह अनुग्रह गर्दा गर्दै पनि उहाँहरूबाट नाम प्राप्त नभइसकेपछि सिफारिस गर्यो। तर त्यो सिफारिसलाई 2-4 दिनभित्रै नै नयाँ सरकार बनिसकेपछि वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले फिर्ता लिनुभयो र अहिले भन्नुहुन्छ मलाई मत दिनुहोस्। विगत सरकारहरूले गरेका निर्णयहरूलाई यसरी पल्ट्याउँदै जाँदा प्रमुख प्रमुख प्रतिपक्षलाई एउटा भित्तासम्म पुर्याइदिन्छु भन्ने मानसिकताका साथ राजनीति अगाडि बढाउँदा के नेपाली काङ्ग्रेस अथवा उसका सांसदहरूले सरकारलाई मत दिन सक्छन्? एउटा प्रश्न खडा भएको छ। लोकतन्त्रको मूल्य र मान्यताभित्र हामी बसेका छौँ। लोकतान्त्रिक प्रक्रियाले हामीले अवलम्बन गर्छौँ। आवधिक निर्वाचन, स्वतन्त्र र निष्पक्ष न्यायपालिकाका विषयमा हाम्रो कुराहरू स्पष्ट छ भन्ने राख्नु भएको छ। तर संवैधानिक पदमा बसेका उच्च पदस्थ व्यक्तिहरूको बीचमा संवैधानिक दायराभित्र रहेर सम्बन्धहरू हुनुपर्छ। तर अहिलेको सरकारले त्यो प्रक्रिया अगाडि बढाउन सकेन भन्ने कहीँ न कहीँ नेपाली काङ्ग्रेसलाई र यसका सांसदहरूलाई लागिराखेको छ। संवैधानिक सम्बन्धहरू कोही व्यक्ति अथवा कोही पार्टीका सदस्यसँग जोडिएको हुँदैन, त्यसको संवैधानिक दायरा हुन्छ। यदि यो सरकारले संवैधानिक दायराहरू पुरा गर्न सकेको छैन भने यो सरकारलाई हामीले समर्थन कसरी गर्नु, एउटा जटिल प्रश्न छ र त्यही सबै सांसद साथीहरूसँग पनि अनुरोध छ। यो सरकार गठन भइसकेपछि कैलालीको घटना होस् अथवा पर्साको घटना होस्, चाहे कहीँ बोक्सीका आरोप लगाइयोस् या कहीँ बलात्कार या मृत्युको कुरा होस्, सरकार गठन भइसकेपछि सरकारले रेखदेख र नियन्त्रण गर्नु पर्थ्यो। सरकारमै बसेका पार्टीका जिम्मेवार साथीहरू मूक दर्शक भएर बस्नुहुन्छ र सरकारले केही कुराहरू अगाडि बढाउँदैन र त्यो घटनाहरूको बारेमा यो सदनबाट रोदन क्रन्दन गर्छ भने यो सरकारले जनताले र यो सदनमा हामी प्रतिपक्षका रूपमा बसेका नेपाली काङ्ग्रेसका सांसदहरूले कसरी विश्वास गर्ने? हामी संविधानका विषयको धेरै व्याख्या गऱ्यौँ, समानुपातिक समावेशी संविधानको हामीले व्याख्या गरिराखेका छौँ, तर बोल्दाखेरि र अवसर दिँदाखेरि कहिले पनि हामी समानुपातिक र समावेशी विषयहरू हेरेका छौँ। ठुला मुद्दाहरूमा हामीले देखेका छौँ कि ठुला नेताहरू नै चाहिन्छन्, कुनै एउटा क्षेत्र अथवा कुनै एउटा वर्गबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूको यति क्षमता छैन, यति हैसियत छैन, उहाँहरूले यी विषयहरूले राख्न सक्नुहुन्न भन्ने मूल्य र मान्यताका साथ एउटा खस आर्य ब्राह्मणवादी चिन्तनका साथ अगाडि बढेको सरकारलाई हामीले कसरी समर्थन गर्ने? आज नेपाली काङ्ग्रेसबाट हेर्नुहोस्, एउटा ठुलो विषयमा हामीले छलफल गर्दैछौँ। यहाँ सबै वर्ग र सबै क्षेत्रको हामीले प्रतिनिधित्व गराएर आफ्ना विचारहरू राख्ने अवसर प्राप्त गरेका छौँ। के यो सोच सरकारसँग हुन सक्दैन? अहिले केही दलहरूसँग मिलाएर हामीले 2/3 दम्बका आधारमा हामी अगाडि बढ्छौँ भन्ने विश्वास र कुराहरू अगाडि बढेको छ। सिमानामा बसेका नागरिकहरूले जो विदेशीसँग अथवा विदेशी शक्तिका प्रहरी वा प्रशासनसँग आफ्नो ज्यानको बाजी लगाएर लडिराखेका छन्, ती व्यक्तिहरू किन काठमाडौँ अथवा सिंहदरबारसँग पनि लड्न तयार छन्? के यो सामाजिक विभेदलाई अन्त्य हामी गर्न सक्छौँ? के यो सामाजिक विभेदको न्यूनीकरण गर्नको लागि हामीले केही खाकाहरू प्रस्तुत गरेका छौँ? यो कुनै किसिमको खाकाहरू प्रस्तुत भएको छैन। नेपाली काङ्ग्रेसले त्यसैले गुण र दोषको आधारमा यो सरकारलाई समर्थन गर्छ। नेपाली काङ्ग्रेसले संविधान निर्माण गर्यो, संविधानको कार्यान्वयनमा अग्रणी भूमिका निर्वाह गरेको हो। त्यसैले नेपाली काङ्ग्रेसको पनि मेनिफेस्टोमा नेपाली काङ्ग्रेसका नेताहरूले पनि भाषण गर्दा आर्थिक समृद्धि र जनताका सम्मानका लागि राजनीति हुनुपर्छ भन्ने मुद्दा जनताका बीचमा उठाएका हुँ। जनताका मत न्यून भएका कारण हाम्रो न्यून उपस्थिति छ, तर त्यो न्यून उपस्थिति हाम्रो लागि महत्त्वपूर्ण छ। हामीले जनताका आत्मसम्मानका विषय अथवा आर्थिक समृद्धिका विषयमा अथवा समाजले जोड्ने एउटा समानुपातिक समावेशी सिद्धान्तमा यदि राजनीति अगाडि बढाउने यो सरकारले योजनाहरू ल्यायो भने त्यस्ता योजनाहरूलाई हामीले साथ दिनेछौँ। तर कुनै संवैधानिक निकायका सङ्कट ल्याउने, न्यायालयमाथि हस्तक्षेप हुने र अन्य कुनै यस्ता किसिमको गतिविधि जसले एउटा के हुन्छ भने नयाँ तानाशाहको जन्म होस् भन्ने अवस्था आयो भने त्यस अवस्थामा नेपाली काङ्ग्रेस र यसका सांसदहरूले विरोध गर्नेछन् भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।